हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ। आमेन, Hallelujah, Praise the Lord. प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हामीहरू पढ्छौँ भने जबदेखि हामीहरूले परमेश्वरलाई विश्वास गरेका हुन्छौँ तबदेखि हाम्रा परमेश्वरले हामीहरूलाई स्वर्गीय सेनाहरू खटाएर सुरक्षा दिनुहुन्छ भनेर भनिएको छ। यानि कि हाम्रा परमेश्वर स्वर्गीय सेना खटाएर हाम्रो दिनरात सुरक्षा गर्नुहुन्छ। यानि कि हाम्रा परमेश्वरले हाम्रा निम्ति स्वर्गीय सेना खटाएर हामीहरूलाई दिनरात 24 घण्टा सुरक्षा गरिरहेको हुनुहुन्छ भनेर भनिएको छ। र हाम्रो परमेश्वरलाई हामीहरूले विश्वास गरेदेखिबाट प्रत्येक पल चाहिँ सधैँभरि पल पलमा सेकेन्ड सेकेन्डमा हाम्रो साथमा रहेर हाम्रो सुरक्षा गर्नुहुन्छ र हामीहरूलाई चाहिँ त्यो शैतान दियाबलसबाट हुने खतराहरूबाट जोगाउनुहुन्छ भनेर भनिएको छ। हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक 28 अध्यायको 15 पदमा हाम्रा परमेश्वरले चाहिँ याकुबलाई, एकजना उहाँका दास याकुबलाई चाहिँ भन्नुभएको छ, तँ जहाँ गए पनि म तेरो साथमा हुनेछु भनेर सृष्टिकर्ता परमेश्वरले भन्नुभएको छ। म यहाँको बीचमा परमेश्वरको वचन उत्पत्ति 28 अध्यायबाट 15 पद पढेर यहाँको बीचमा सुनाइदिनेछु। आमेन। हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेलसम्म म तँलाई छोड्ने छैन। आमेन, Hallelujah, Praise the Lord. हाम्रो परमेश्वरले हामीहरूलाई स्वर्गमा अनन्त जीवन दिन्छु भनेर भन्नुभएको छ। अनि त्यो अनन्त जीवन दिने प्रतिज्ञा पुरा नहुन्जेलसम्म परमेश्वरले हामीहरूलाई यो धरतीमा सुरक्षा दिनुहुन्छ। यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वर हाम्रो साथमा रहनुहुन्छ। हालेलुया। र हामीहरू जहाँ गए तापनि हामीहरूलाई कुनै पनि असुरक्षा हुँदैन। हामीहरूलाई परमेश्वरले एकदमै असल प्रकारबाट सुरक्षा गर्नुहुन्छ। माइकल, मिखाएल दूतहरू खटाएर, यानि कि स्वर्गीय सेनाहरू खटाएर हामी मानव जातिहरूको परमेश्वरले सुरक्षा गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। प्रियजनहरू, हाम्रा परमेश्वरले त हामीहरूलाई सुरक्षा गर्ने कुरा प्रतिज्ञा गर्नुभएको छ। म तिमीहरूलाई छाड्ने छैन युगको अन्त्यसम्म भनेर मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा भन्नुभएको छ हाम्रा परमेश्वरले, यानि कि सृष्टिकर्ता परमेश्वरले। तर हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ कि छैनौँ? प्रियजनहरू, यदि हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरेका छैनौँ भने चाहिँ यो कुरा हाम्रो जीवनमा लागू हुँदैन। यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरले हाम्रो सुरक्षा गर्न सक्नुहुन्न यदि हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छैनौँ भने चाहिँ। प्रियजनहरू, एउटा उदाहरण यहाँहरूको बीचमा म राख्न चाहन्छु। यदि हामीहरू कुनै घरभित्र कोठामा छौँ भने हामीहरूलाई बाहिरका कुनै कुराहरूले पनि हानि गर्न सक्दैन। हामीहरू कुनै घरको कोठामा छौँ भने हामी सुरक्षित रहन्छौँ, तर हामी बाहिर खुल्ला आकाश मुनि छौँ भने चाहिँ हाम्रो सुरक्षा नहुन पनि सक्छ। हो, त्यस्तै प्रकारले यदि हामीहरू हाम्रा परमेश्वरको कभरिङमा, अधीनमा छौँ भने चाहिँ, यानि कि हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीहरू हाम्रा सृष्टिकर्ता परमेश्वरको अधीनमा छौँ भने चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वरले हामीहरूलाई सुरक्षा गर्न सक्नुहुन्छ। यदि हामीहरू हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रा परमेश्वरको कभरिङ यानि कि अधीनमा छैनौँ भने चाहिँ हामीहरूलाई सृष्टिकर्ता परमेश्वरले सुरक्षा गर्न सक्नुहुन्न र गर्नुहुन्न भनेर भनिएको हो। त्यसैले गर्दा तपाईँ हामीहरूले हाम्रा परमेश्वरबाट सुरक्षा प्राप्त गर्नको लागि चाहिँ हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँको बिचमा फेरि पनि परमेश्वरको वचन राख्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायबाट। हालेलुया। यहाँ पनि परमेश्वरको वचनमा भनिएको छ, परमप्रभुको अधीनमा छत्र छायामा रहने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुहुन्छ। आमेन, हालेलुया। त्यसै कारण हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नुपर्दछ, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्दछ। प्रियजनहरू, शीर्षकमा भनिएको छ विश्वासीहरूको सुरक्षा। म यहाँको बीचमा भजन सङ्ग्रहको पुस्तक 91 अध्यायबाट एक पद पढेर सुनाइदिनेछु यहाँको बीचमा। जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हालेलुया। प्रियजनहरू, यसमा भनिएको छ जसले हाम्रा परमेश्वरलाई विश्वास गर्दछ ऊ चाहिँ परम प्रधानको छत्र छायामुनि रहन्छ भनेर भनिएको छ, यानि कि परमेश्वरको सुरक्षामा रहन्छ भनेर भनिएको छ परमेश्वरको वचनमा। प्रियजनहरू, हालेलुया। हाम्रा परमेश्वरबाट सुरक्षित हुनको निम्ति चाहिँ हामीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। हामीहरूलाई हाम्रा पापबाट छुटकारा दिने हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीहरू उहाँको छत्र छायामुनि रहेका छौँ भने चाहिँ हाम्रो परमेश्वरले सुरक्षा गर्नुहुन्छ। आमेन, हालेलुया। हामी चाहिँ हाम्रा परमेश्वरको कभरिङमा रहनको लागि एकदमै जरुरी छ। हाम्रा परमेश्वरलाई विश्वास गरेर उहाँको बाटोमा हिँड्न अति नै जरुरी छ। आमेन, हालेलुया। र 3 पद पनि म पढेर सुनाइदिनेछु। भजन सङ्ग्रह 91 को 3 पद, किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनु हुनेछ। जब हामीहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हाम्रा परमेश्वरले हामीहरूलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनु हुने प्रतिज्ञा गर्नुभएको छ। यानि कि हामीहरूलाई संसारमा आउने जुनसुकै समस्याहरूबाट पनि परमेश्वरले छुटकारा दिने अनि बचाउने, सुरक्षा दिने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो परमेश्वरको वचन सत्य छ प्रियजनहरू। हाम्रो परमेश्वरको वचन जीवित छ प्रियजनहरू। हालेलुया। हामीहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। हामीहरूलाई परमेश्वरले उहाँको सुरक्षाको दायराभित्र राख्नुहुन्छ प्रियजनहरू। तर हामीहरूले परमेश्वरबाट सुरक्षा प्राप्त गर्नको लागि चाहिँ हामीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्दछ। हालेलुया। जब हामीहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनि परमेश्वरको अधीनमा हामी रहन्छौँ भने प्रियजनहरू, हामीहरूलाई संसारका कुनै पनि समस्याहरूले हानि नोक्सानी गर्न सक्दैन। हामीहरूलाई ती समस्यारूपी रूढीहरूले हामीहरूलाई हानि गर्न सक्दैन प्रियजनहरू। र हामीहरूलाई ती समस्यारूपी सिकारीहरूले पनि हामीहरूलाई केही पनि गर्न सक्दैनन्। जस्तो प्रियजनहरू, कोभिड-19 यानि कि कोरोना भाइरसले पनि मानिस जातिहरूलाई केही पनि गर्न सकेन। जसले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका थिए, जसले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई यानि कि हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो, उहाँलाई कोभिडले पनि केही पनि गर्न सकेन। प्रियजनहरू, कोरोना भाइरसबाट पनि परमेश्वरले सुरक्षा दिनुभयो, यानि कि त्यो रूढीबाट परमेश्वरले उहाँका जनहरूलाई सुरक्षा दिनुभयो, यानि कि कोरोना भाइरसबाट परमेश्वरले विजय गराउनुभयो, यानि कि सुरक्षा गर्नुभयो। हालेलुया। हाम्रा परमेश्वरले हामीहरूलाई सुरक्षा दिनुभयो भने कसैले पनि हाम्रो हानि नोक्सानी गर्न सक्दैन। हालेलुया। यो कुरा सत्य हो प्रियजनहरू, विश्वास गर्नुहोस्। हालेलुया। जब हामीहरूले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्दछौँ अनि सृष्टिकर्ता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यानि कि हामीहरूले येशू ख्रीष्टलाई विश्वास गरेपछि हाम्रा येशू ख्रीष्ट प्रभु हाम्रो साथमा रहने प्रतिज्ञा गर्नुभएको छ र हाम्रा येशू ख्रीष्ट हाम्रो साथमा रहनुहुन्छ, यानि कि स्वर्गीय सेना खटाएर परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ। हालेलुया, आमेन। हाम्रा परमेश्वर हाम्रो साथमा रहेर हामीहरूलाई कुनै हानि नोक्सानी हुन दिनुहुन्न, जबसम्म हाम्रा परमेश्वरले भन्नुभएको कुरा वचन पुरा हुँदैन। हामीहरूलाई परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले म परमप्रभु परमेश्वरलाई विश्वास गर्यो भने तिमीहरूलाई म अनन्त जीवन दिनेछु भनेर हाम्रा येशू ख्रीष्टले भन्नुभएको छ र त्यो वचन पुरा नहुन्जेलसम्म हामीहरूलाई परमेश्वरले सुरक्षा दिइराख्नुहुन्छ यस धरतीमा। यानि कि हामीहरूले यो धरती छोडेर हाम्रो स्वर्गमा हामीहरूले अनन्त जीवन प्राप्त नगरुन्जेलसम्म हामीहरूलाई परमेश्वरले यस धरतीमा सुरक्षा दिनुहुन्छ। आमेन। यानि कि हाम्रो माटोको शरीर माटोमा नमिलुन्जेलसम्म परमेश्वरले हामीहरूलाई यस धरतीमा सुरक्षा दिनुहुन्छ र हाम्रा सृष्टिकर्ता परमेश्वर यस धरतीमा हाम्रो साथमा रहनुहुनेछ। आमेन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। र यसको लागि चाहिँ यहाँहरू मण्डलीमा जानुपर्ने हुन्छ र मण्डलीमा गएर हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रा परमेश्वरले दिनुहुने सुरक्षा यहाँहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर म यहाँलाई भन्न चाहन्छु। र यति भन्दै म आजको वचनबाट येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।